यसपटक सङ्घीय राजधानी काठमाडौँभित्रका भन्दा काठमाडौँ बाहिरका चुनावी क्षेत्र बढी चर्चामा छन्। झापा, सर्लाही, चितवन, रुकुम लगायतले धेरैको ध्यान तानेका छन्। यद्यपि काठमाडौँको निर्वाचन क्षेत्र नम्बर 5 को चुनावी प्रतिस्पर्धा पनि निकै रोचक हुने देखिन्छ। नेपाली राजनीतिका केही चर्चित र केही नयाँ अनुहारहरू यो क्षेत्रबाट चुनाव लड्दैछन्। जस्तो कि नेपाली काङ्ग्रेसका महामन्त्री प्रदीप पौडेल, नेकपा एमालेका पूर्व वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेलदेखि राष्ट्रिय प्रजातन्त्र पार्टीका पूर्व अध्यक्ष कमल थापा काठमाडौं-५ कै उम्मेद्वार हुन्। उनीहरूसहित 26 जनाले चुनावी मैदानमा प्रतिस्पर्धा गर्दैछन्। एमालेका पुराना नेता ईश्वर पोखरेलले यही क्षेत्रबाट 6 पटक चुनाव लडिसकेका छन्, जसमा उनले 3 पटक पराजित हुँदा 2 पटक विजय प्राप्त गरेका छन्। पछिल्लो पटक 2079मा उनी पराजित भएका थिए। काङ्ग्रेसका प्रदीप पौडेलसँग पराजित हुन पुगेका हुन्। त्यति बेला पौडेलले 15,269 मत पाएका थिए। उनलाई माओवादी केन्द्रले पनि सघाएको थियो। एमालेका पोखरेलले 10,190 मत पाएका थिए। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका प्रणय राणाले 5,477 मत पाएका थिए। राप्रपाका रामप्रसाद उप्रेतीको मत 3,162 थियो। त्यसअघि 2074मा भने एमालेका ईश्वर पोखरेलले 23,029 मत पाएर निर्वाचित हुँदा काङ्ग्रेसका प्रकाश शरण महत 13,169 मतसहित पराजित भएका थिए। त्यो बेला माओवादी केन्द्रले एमालेलाई सघाएको थियो। यसरी अघिल्ला दुवै निर्वाचनमा माओवादी केन्द्रको सहयोगले नतिजा निर्धारण गरेको थियो। यसपटक तीनवटै दल अलग अलग चुनाव लड्दैछन्। त्यसमाथि रासोपाको उपस्थितिले पनि फागुन 21 को नतिजा फेरबदल हुन सक्ने पूर्वानुमान भइरहेको छ। अघिल्लो पटक पोखरेललाई पराजित गर्दै पहिलो पटक संसद पुगेका प्रदीप पौडेल यसपटक पुनः चुनावी मैदानमा छन्। काङ्ग्रेसभित्र पुस्तान्तरणको प्रतीक मानिने पौडेल स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रीका रूपमा विवादरहित कार्यशैलीका कारण सहरी मतदातामाझ अझै लोकप्रिय मानिन्छन्। गत निर्वाचनमा फराकिलो मतान्तरले जितेकाले आफ्नो राजनीतिक आधार सुरक्षित रहेको उनको विश्वास छ। अर्कोतिर एमाले भने ईश्वर पोखरेललाई नै उम्मेद्वार बनाएको छ। यो क्षेत्रमा पर्ने स्थानीय तहमा एमालेको बलियो सङ्गठन छ। यद्यपि यति हुँदाहुँदै पनि पोखरेलका लागि यो चुनाव सहज हुने छैन। काठमाडौं-५ मा राप्रपाको उपस्थिति पनि त्यति कमजोर होइन। 2079मा प्रदेशसभा क्षेत्रबाट राप्रपाले जित निकालेको यही क्षेत्रमा कमल थापाको उम्मेद्वारीले राज संस्था र हिन्दू राष्ट्रको बहसलाई पुनः चुनावी मुद्दा बनाएको छ। यदि विगतको चुनावी नतिजाहरू हेर्ने हो भने 2048 सालमा दुईवटा निर्वाचन क्षेत्रबाट चुनाव जितेका नेकपा एमालेका तत्कालीन महासचिव मदन भण्डारीले यो क्षेत्रबाट पनि चुनाव जितेका थिए। तर उनले पछि काठमाडौँ-१ रोज्दै यो क्षेत्र खाली भएपछि उपचुनावमा नेकपा एमालेकै कृष्णगोपाल श्रेष्ठ निर्वाचित भएका थिए। 2051 सालमा संसद विघटन गरेर मध्यावधि हुँदा एमालेका नेता राजेन्द्र श्रेष्ठ निर्वाचित भएका थिए। श्रेष्ठले त्यसपछि 2056 सालको निर्वाचन पनि जितेका थिए। 2064मा देशभर हार बेहोरेको काङ्ग्रेसले काठमाडौं-५ मा भने त्यही बेला जित हासिल गरेको थियो। काठमाडौं-५ मा काठमाडौँ महानगरपालिकाका चारवटा वडा, वडा नम्बर 2, 3, 4 र 5 समेटिएका छन्। गत निर्वाचनमा यी चारैवटा वडा नेकपा एमाले जितेको थियो। 2074 सालको निर्वाचनमा पनि यी वडा एमाले नै जितेको थियो। त्यसैले स्थानीय तहमा एमाले बलियो रहेको मानिन्छ। यद्यपि गत निर्वाचनको नतिजा भने काङ्ग्रेसको पक्षमा पुगेको थियो। पुराना दलप्रति बढ्दो निराशाबीच नयाँ दल र स्वतन्त्र धारका उम्मेद्वारहरू पनि प्रभाव जमाउने प्रयासमा छन्। राष्ट्रिय स्वतन्त्र पार्टीबाट उम्मेद्वार सस्मित पोखरेल पुराना पार्टीहरूप्रति सहरी असन्तुष्टिलाई आफ्नो मुख्य एजेन्डा बनाइरहेका छन्। विवेकशील आन्दोलनको विरासत, बालेन शाहको सचिवालयमा काम गरेको अनुभव र रासोपाप्रति पछिल्लो समय देखिएको माहौल उनका मुख्य आधार हुन्। उज्यालो नेपाल पार्टीबाट श्रीराम गुरुङ आर्थिक सुधार, ऊर्जा र प्रवृत्ति लगायतका एजेन्डालाई अघि सार्दै चुनावी मैदानमा छन्। गतिशील लोकतान्त्रिक पार्टीबाट कलाकार निशा अधिकारी महिला अधिकार, वृद्ध हेरचाह र सामुदायिक स्वास्थ्यका मुद्दा लिएर पहिलोपटक चुनावी राजनीतिमा प्रवेश गरेकी छिन्। काठमाडौं-५ भित्रका 15वटा वडामध्ये 11 वडा एमाले, 3वटा काङ्ग्रेस र 1 वडा स्वतन्त्रको नियन्त्रणमा छन्। तर संसदीय निर्वाचनमा स्थानीय तहको परिणाम सधैँ निर्णायक भने हुँदैन। 2079को समानुपातिक मतमा रासोपा पहिलो दल बनेको तथ्यले सहरी मतदाताको मनोविज्ञान बदलिएको सङ्केत गर्छ। यही बदलिँदो मनोविज्ञान कसले पढ्न सक्छ त्यही नै निर्णायक बन्नेछ। हेभीवेट नेताहरू सुरक्षित देखिए पनि सहरी मतदाताको बदलिँदो चाहना, नयाँ पुस्ताको हस्तक्षेप र वैकल्पिक राजनीतिक धारले यो निर्वाचनलाई अनिश्चित तर अत्यन्तै रोचक बनाउँदै लगेको छ। गत चुनावमा समानुपातिकतर्फ 11,647 मतसहित रासोपा पहिलो बनेको थियो, जबकि प्रत्यक्षतर्फ रासोपा उम्मेद्वारले पाएको मत 5,000 हाराहारी थियो। समानुपातिकमा काङ्ग्रेसले 10,043 मत पाउँदा एमाले 9,652 र राप्रपाले 7,201 मत पाएका थिए। यो नतिजालाई आधार मानेर हेर्ने हो भने काठमाडौं-५ मा चुनावी प्रतिस्पर्धा निकै रोचक हुन सक्ने देखिन्छ।